नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। पछिल्लो 24 घण्टामा देशभर 8017 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। बिहिबार एकै दिन कोरोना संक्रमणबाट 15 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 5292 जना कोरोना संक्रमण मुक्त। हाल देशभर 90,576 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा केन्द्रीय कार्य समिति बैठक आह्वान। बैठक शुक्रबार बस्ने तयारी भएको सभापति देउवाको सचिवालयद्वारा जानकारी। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समिति बैठक भर्चुअल बस्ने। बैठकमा स्थानीय तहको निर्वाचन, प्रमुख प्रतिपक्षीले जारी राखेको संसद गतिरोध, सरकार कार्यशैली जस्ता विषयमा पनि छलफल हुने भनाई। राष्ट्रिय सभाको निर्वाचनले पार्टीका लागि सुखद परिणामको संकेत गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको भनाई। राष्ट्रिय सभा निर्वाचन गठबन्धनको पक्षमा आएको र आगामी निर्वाचनसम्म पनि गठबन्धन यसै गरी अगाडि बढ्ने अध्यक्ष नेपालको भनाई। विगतमा स्थानीय चरणको निर्वाचन 3 चरणमा भएकाले दोस्रो र तेस्रो तहको निर्वाचनबाट विजयी हुनेहरूको पनि 5 वर्ष पुग्नुपर्ने अध्यक्ष नेपालको भनाई। राष्ट्रिय सभाको बैठक 17 माघ सोमबार बस्ने गरी बोलाइयो। यसअघि 2 माघमा सूचना निकालेर अर्को सूचना जारी नभएसम्मका लागि राष्ट्रिय सभाको बैठक गरिएको थियो स्थगित। पुराना राष्ट्रिय सभा सदस्यहरूको पदावधि सकिँदैछ भने नयाँ 19 जना निर्वाचित। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भिजिट भिजामा युएई पुगेर अलपत्र भई फर्केकाहरूसँग गर्नुभयो छलफल। विदेशमा आफ्ना नागरिकलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीलाई कारवाही गर्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता। आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अलपत्र बनाउने दलाल र म्यानपावर कम्पनीहरूको फन्दाबाट जोगाउन सरकारले मार्शल टिम गठन गरेको मन्त्री श्रेष्ठको भनाई। विदेश जाने नेपालीहरूले पनि एकपटक कम्पनी र कामको बारेमा बुझेर जान मन्त्री श्रेष्ठको आग्रह। यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालको निर्देशन। मन्त्री दाहालद्वारा बिहिबार ललितपुरको एकान्त कुनास्थित यातायात कार्यालयको अनुगमन। मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यवहारिक काममा मात्रै नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने मन्त्री दाहालको भनाई। यातायात कार्यालयमा लाइसेन्स नवीकरणको समस्या बढिरहेकाले यसलाई पनि समाधान गरेर अघि बढ्ने मन्त्री दाहालको प्रतिबद्धता। पशुपति धर्मशालामा होटेल सञ्चालन गरिरहेको बतास अर्गनाइजेसनले धर्मशाला लिजमा लिए बापतको झण्डै 1 करोड रुपैयाँ भाडा बुझायो। सरकारले सम्झौता खारेजीको प्रक्रिया अगाडि बढाएसँगै बतास अर्गनाइजेसनले पशुपति क्षेत्र विकास कोषलाई 79,84,766 रुपैयाँ बुझायो भाडा। बतास अर्गनाइजेसनले 88,34,318 र 11,50,448 गरी अलग अलग भौचरबाट उक्त रकम कोषको खातामा जम्मा गरेको पशुपति क्षेत्र विकास कोषको भनाई। वर्षको 1,05,41,000 भाडा लिने गरी 15 वर्षका लागि 2076 वैशाख 30मा कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र बतास समूहबीच भएको थियो सम्झौता। सिटामोल अभाव हुँदा पनि औषधि व्यवस्था विभागले व्यवस्था गरेको भन्दै औषधि व्यवसायी आयान हेल्थ केयर र अनमोल हेल्थ केयरद्वारा निशुल्क सिटामोल वितरण अभियान सुरु। मौसमी रुगाखोकीका बिरामी र कोरोना संक्रमित हुनेको संख्यामा वृद्धि भएसँगै बजारमा सिटामोल अभाव। सिटामोलकै अभावले नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले औषधि विभाग बिजुली बजार अगाडि निशुल्क सिटामोल र मास्क वितरण अभियान सुरु। औषधि आयातकर्ता तथा वितरक आयान हेल्थ केयरद्वारा 7 दिनसम्म निशुल्क औषधि वितरण अभियान सुरु। मध्य प्रदेश सरकारद्वारा जनप्रतिनिधिको सवारी साधनमा तोडफोड गर्ने जनमत पार्टीका कार्यकर्तामाथि कारवाही गर्न निर्देशन। मध्य प्रदेश सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहद्वारा विज्ञप्ति जारी। राष्ट्रिय सभा चुनावमा मतदान गर्न जनकपुर धाम आएका जनप्रतिनिधिका गाडीमा तोडफोड। तोडफोड एवं हिंसाजन्य गतिविधिप्रति प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण।
जनमत पार्टीका कार्यकर्ताले प्रदेशसभा सदस्य अशोक यादव, हरिवन नगरपालिकाका प्रमुख, उपप्रमुख, जलेश्वर अस्पतालका मेसु डाक्टर सती शाह लगायतका गाडीमा गरे तोडफोडका साथै आक्रमण। घटनाको छानबिन कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको विज्ञप्तिमा उल्लेख। बुधबार जनमत पार्टीका कार्यकर्ताले पहिला मल अनि मत भन्दै गरे आक्रमण। किसान आन्दोलनको नाममा बाँसको भाटासहित मतदान स्थलमा प्रवेश गर्न खोज्दा प्रहरीसँग समेत झडप। जिल्ला प्रशासन कार्यालय झापासँगको सेटिङमा मेची क्राउन प्लाजामा सञ्चालित कसिनो भेगासले कानून विपरीत नेपाली नागरिकलाई कसिनो खेलाउँदै आएको सार्वजनिक। कसिनोले व्यापारिक घरानाका व्यक्ति पहिचान गरी भारतीय कागजात बनाइदिएर कसिनोमा एन्ट्री गराउने गरेको तथ्य सार्वजनिक। कसिनोमा खुलेआम नेपाली नागरिकले प्रवेश पाउँदा झापाका कैयौं व्यापारिक घरानाका मालिक टाट पल्टिने अवस्थामा। यस्तै नेपालीलाई रकम सापटी दिएर कसिनो खेलाउने र त्यसबापत जग्गा पास गराउने गरेको घटना पनि सार्वजनिक। शेरबहादुर देउवा नेतृत्वको सरकार महत्वपूर्ण निर्णय गर्न नसक्ने अवस्थामा पुगेको नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी। पाँच दलीय गठबन्धनको रूपमा रहेको वर्तमान सरकार एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने षड्यन्त्रमै केन्द्रित भइरहेको नेता बस्नेतको आरोप। नेकपा एमाले वर्तमान सत्तारूढ पाँच दलीय गठबन्धनसँग एक्लै चुनाव लड्न तयार रहेको बस्नेतको भनाई। संविधान अनुसार स्थानीय तहको मिति तत्काल घोषणा गर्न समेत नेता बस्नेतको माग। पाल्पाको तानसेन नगरपालिकाले 12 महिना गाडी चल्न सक्ने सडक ग्राभेल गर्ने। नगरपालिकाले वर्षायाममा पनि कृषि उपज बिक्री वितरण गर्न, विद्यालय आउन जान र बिरामी बोक्ने एम्बुलेन्स सञ्चालन गर्न सहज हुने गरी सबै सडक ग्राभेल गर्दै। एक वडा 1 किलोमिटर सडक कालोपत्रे गर्ने अभियान अन्तर्गत सबै सडक ग्राभेल गर्दै नगरपालिका। नगरपालिकाले गत आर्थिक वर्ष सबै वडा कार्यालयसम्म जाने बाटो गरेको थियो कालोपत्रे। नेपाल पर्वतारोहण संघद्वारा कुष्ठरोगबाट प्रभावित व्यक्तिहरूलाई न्यानो कपडा वितरण। बिहिबार दक्षिणकाली नगरपालिका वडा नम्बर 2 स्थित नेपाल कुष्ठरोग निवारण संघद्वारा सञ्चालित खोकना आरोग्याश्रममा पुगेर संघद्वारा ब्ल्याङ्केट र ज्याकेट वितरण। संघले जापानमा रहेको the Nippon फाउन्डेसनको आर्थिक सहयोगमा 200 थान ब्ल्याङ्केट र 200 थान ज्याकेट वितरण। एक गाउँपालिका एक खेल मैदानको अवधारणा जस्तै सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिकाले रंगशाला निर्माणको काम तीव्र गतिमा। स्थानीय बाँसे र गाउँपालिकाको समन्वयमा करिब 270 रोपनी भन्दा बढी जग्गामा रंगशाला निर्माण जारी। रंगशाला निर्माणका लागि स्थानीयद्वारा निजी जग्गा निशुल्क उपलब्ध। 3 मैदान मध्येको सबैभन्दा ठूलो फुटबल मैदान। एक मैदानमा पुरुष भलिबल कोर्ट सहित ब्याडमिन्टन कोर्ट र एक मैदानमा भने महिला भलिबलको कोर्ट निर्माण हुने। वडाध्यक्षले सिफारिस नदिएको भन्दै कपिल वस्तुका 7 राजनैतिक दलले सामूहिक प्रेस विज्ञप्ति जारी गरे। वडाध्यक्ष मन्जु मिश्राले नागरिकलाई दुःख दिएको भन्दै राजनैतिक दलहरू एकजुट। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, बहुजन पार्टी, जनमत पार्टीद्वारा सामूहिक विज्ञप्ति जारी। निर्वाचित जनप्रतिनिधिद्वारा आम नागरिकहरूलाई सहज रूपमा सेवा सुविधा दिनुपर्नेमा अहिले जनप्रतिनिधिहरूबाटै आम नागरिक सेवा सुविधाबाट वञ्चित हुनुपरेको उल्लेख। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 10 शीतलापुरका वर्ष 42का रौफ धोबीले गत पौष 25 गते दिएको 4 किल्ला सिफारिसको निवेदन उप कुनै सुनवाई नगरेको आरोप। सोलुखुम्बुको लिखु पिके गाउँपालिका वडा नम्बर 4 ले गर्यो ज्येष्ठ नागरिकलाई सम्मान। वडा कार्यालयको बजेट अन्तर्गत 60 वर्षभन्दा माथिका 105 जना वृद्ध तथा एकल पुरुषलाई सम्मानसहित लट्ठी, मास्क र साबुन समेत प्रदान। दोस्रो चरणमा 60 वर्षभन्दा माथिका एकल महिला तथा अशक्त र अपाङ्ग महिलालाई न्यानो कपडा वितरण गरिने वडाको भनाई। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार मापक नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि। बुधबार 38.42 अङ्कले गिरावट। बिहिबार भने 3.92 अङ्कले वृद्धि भएर 2769.93 बिन्दुमा। बिहिबार सेन्सिटिभ इन्डेक्स 0.38 अङ्कमा।
फ्लड इन्डेक्स 0.05 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लड इन्डेक्स 0.21 अङ्कले घट्यो। नेप्से सामान्य अङ्कले बढे पनि सेयर कारोबार रकममा भने गिरावट। चालु आर्थिक वर्षको 6 महिना अर्थात् साउनदेखि पौष मसान्तसम्म 154वटा स्वदेशी तथा विदेशी उद्योगहरू दर्ता। ती उद्योगहरूद्वारा कुल 1 खर्ब 86 अर्ब रुपैयाँ लगानी प्रस्ताव। यस अवधिमा 45वटा ठूला, 57वटा मझौला तथा 52वटा साना उद्योगहरू दर्ता। गत वर्षको यसै अवधिको तुलनामा कुल 51वटा बढी उद्योग दर्ता। विश्व प्रसिद्ध उद्योगपति एलन मस्कको कम्पनी स्पेस एक्सले अन्तरिक्षमा पठाएको रकेट आउँदो मार्च 4मा चन्द्रमामा ठोकिने र लगत्तै विस्फोट हुने खगोलविदहरूको भनाई। फाल्कन 9 बुस्टर नामक यो रकेट सन् 2015मा अन्तरिक्षमा गरिएको थियो प्रक्षेपण। अभियान पूरा भएपछि पृथ्वीमा फर्कनु पर्नेमा पर्याप्त इन्धन नभएपछि चन्द्रमातर्फ सोझिएको वैज्ञानिकहरूको भनाई। चन्द्रमासँग ठोक्किने स्पष्ट जानकारी भएको यो पहिलो रकेट। चन्द्रमासँग ठोकिए पनि यसको प्रभाव भने न्यून हुने वैज्ञानिकहरूको भनाई। उत्तर कोरियाद्वारा बिहिबार बिहान शंकास्पद दुईवटा क्षेप्यास्त्र प्रहार। उत्तर कोरियाले यस महिनाको छैठौं चरणको हतियार प्रक्षेपणमा समुद्रमा दुईवटा संदिग्ध क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाको दावी। उत्तर कोरियाले प्रतिरक्षाका लागि क्षेप्यास्त्र प्रहारलाई निरन्तरता दिएको दावी। उत्तर कोरियाले उत्तेजक तरिकाले पछिल्लो पटक गरेको हतियार परीक्षणको संयुक्त राष्ट्र संघ लगायत अमेरिका, जापान र दक्षिण कोरियाको विरोध। युक्रेनको पूर्वी सहर निप्रोमा नेशनल गार्डका एक सैनिकद्वारा गोली हानी 5 जना गार्डको हत्या। बिहिबार बिहानै युक्रेनको निप्रोस्थित पिभदेनमास मिसाइल कारखानामा 21 वर्षीय सैनिकले गोली चलाउँदा अन्य 5 जना घाइते। प्लान्टमा गार्ड सदस्यहरूलाई हतियार जारी गरिँदै गर्दा आर्टेमी ग्यापचुक नामक सैनिकले गोली चलाए। युक्रेनलाई सैन्य गठबन्धन नेटोमा सामेल हुनबाट रोक्नुपर्ने रुसको प्रस्ताव। रुसको प्रस्ताव अमेरिकाद्वारा भने अस्वीकार। युक्रेनसँगको सीमा क्षेत्रमा करिब 1 लाख सैनिक तैनात गरेको रुसले आक्रमणको तयारी गरेको अमेरिका सहितका पश्चिमा देशको आरोप। आक्रमणको योजना नरहेको रुसको दावी। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्कनद्वारा युक्रेनलाई लिएर उत्पन्न तनाव अन्त्य गर्नका लागि अमेरिकाको आधिकारिक प्रस्ताव रुसलाई हस्तान्तरण। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। बिहिबार भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै मनाङ फाइनलमा। पोखरा रङशालामा खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल गएको थियो पेनाल्टी सुटआउटमा। अब मनाङले फाइनलमा विभागीय टोली नेपाल एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्ने। अफ्रिका कप अफ नेसन्सको समूह चरणबाटै बाहिरिएपछि घाना फुटबल संघद्वारा मुख्य प्रशिक्षक मिलोभान राजेभाकलाई बर्खास्त। क्यामरुनमा जारी प्रतियोगिता अन्तर्गत समूह सीमा रहेको घानाले 3 मध्ये 2 खेलमा पराजय भोग्नुका साथै एक खेलमा बराबरी। संघद्वारा व्यवस्थापन समितिका सदस्यहरूलाई समेत बर्खास्त। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।